नमस्ते, तपाईहरु सबैलाई स्वागत छ हाम्रो च्यानल the recipe गाइडमा। आज हामी चाहिँ हाॅसको मासु बनाउन गइरहेछौँ एकदमै सजिलो तरिकाले। हामीले लिएको छौँ 1 किलो जति हाँस, बेसार, नुन, एउटा प्याजलाई हामीले सानो साइजमा काटेका छौँ। झान्नको लागि अदुवा र लसुनलाई कुटेका छौँ अनि एउटा खोर्सानी काटेका छौँ, दुईटा तेजपत्ता, केही टमाटर अनि मसला बनाउनको लागि चाहिँ हामीले प्याजलाई काटेका छौँ अनि लसुन ल्याएका छौँ, अदुवा ल्याएको छौँ, जिरा धनियाँको धुलो लिएको छौँ, खोर्सानी अनि धनियाँ पत्ता अनि त्यसपछि टिमुर। आज चाहिँ हामी हाँसको ग्रेभी बनाउन गइरहेका छौँ। अब हामी यसलाई ग्राइन्ड गर्छौँ। हाम्रो मसला चाहिँ एकदम मजाले ग्राइन्ड भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी अगाडिको प्रोसेस सुरु गर्छौँ। हाम्रो तेल मजाले तातिसकेको छ। म यसमा 1 टिस्पुन जति जिरा हालिदिँदैछु। अब म यसमा चारवटा जति तेजपत्ता हाल्दैछु। पिसेका थियौँ, कुटेका थियौँ झान्नलाई अदुवा र लसुन खोर्सानी, त्यो हाल्दैछौँ। यो फ्राई भइसकेको छ। अब हामी यसमा बेसार हाल्छौँ। अब हामी यसमा अघि काटेको प्याज सानो सानो पारेर काटेका थियौँ, त्यो हाल्छौँ र एकछिन यसलाई फ्राई गर्छौँ। हाम्रो प्याज मजाले फ्राई भइसकेको छ। अब हामी यसमा हाँसको मासु हाल्छौँ। अब हामी यसलाई मजाले चलाउँछौँ। अब हामी यसमा एज पर टेस्ट नुन पनि हाल्छौँ। तपाईँले पछि पनि हाल्न सक्नुहुन्छ, तर अहिले नुन हाल्यो भने यसको हाँसको पानीहरू चाहिँ मजाले काटिन्छ। यसलाई चलाएर 10 मिनट जति चाहिँ मिडियम हाई फ्लेममा चाहिँ ठिक्कको आगो बनाएर हामी पकाउँछौँ। 10 मिनट भइसकेको छ। हाम्रो मासु मजाले फ्राई भइसकेको छ। अब हामी यसमा जुन अघि हामीले ग्राइन्ड गरेको मसला थियो त्यो अब मिक्स गर्न जाँदैछौँ। र हाँसको मासुलाई अब जब मसला हालिसके पछाडि चाहिँ अलिक मजाले डढ्न नदिकन मजाले चलाएर पकाउनु होला। हामीले यो मसलामा चाहिँ अलिकति लसुन र अदुवाको मात्रा बढाएर हालेका छौँ। हाँसको मासुमा लसुन र अदुवाको मात्रा अलिकति बढाएर हाल्नुभयो भने टेस्ट पनि एकदम राम्रो हुन्छ। अब हामी यसलाई मजाले मिक्स गर्छौँ। हाँसको मासुको प्रकृति हेरेर तपाईँहरूले तेल हाल्नुहोला, किनभने कतिपय मासुमा हाँसको मासुमा बोसो धेरै हुनाले आफै तेल क्रिएट हुन्छ। यसलाई आधा घन्टासम्म चाहिँ मजाले चलाउँदै पकाउँछौँ। छोप्दै चलाउँदै गर्दै तपाईँहरूले आधा घन्टासम्म यसलाई पकाउनु होला। बिच बिचमा तपाईँहरूले मजाले यसरी चलाइराख्नु होला। यो मसला चाहिँ डढ्नु हुँदैन, डढ्न दिनु हुँदैन। र तपाईँहरूले यो प्रोसेसलाई अझ सजिलो बनाउनको लागि कुकरमा सिटी पनि लाउन सक्नुहुन्थ्यो। हेर्नुहोस् त ग्रेभी कस्तो मजाले निक्लिरहेछ। हामीले यसलाई आधी घन्टा 30 मिनटसम्म चाहिँ भुट्छौँ भनेको थियौँ, 10 मिनट भइसकेको छ। अरू 20 मिनट हामी यसलाई मिडियम फ्लेममा अझै पकाउँछौँ मजाले। हालेको आधी घन्टा भइसकेको छ। ल हेर्नुहोस् त हाम्रो हाँसको मासुको ग्रेभी पनि रेडी भइसकेको छ। हाम्रो हाँसको मासु पाकिसकेको छ। हेर्नु त यस्तो राम्रो, यस्तो एकदमै मिठो फ्लेभर आइरहेछ, बास्ना आइरहेछ। अब हामी यसलाई सर्भ गर्छौँ। तपाईँहरूले पनि यस्तै रेसिपी आफ्नो घरमा बनाएर खानुहोला। सेम यही रेसिपी फलो गरेर एकदमै राम्रो मिठो बन्नेछ। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। हामी आगामी दिनमा योभन्दा राम्रो राम्रो अरू चिजहरूका रेसिपी लिएर आउनेछौँ। नमस्ते, धन्यवाद।